यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगाएर गाड्ने छौँ, गाड्ने छौँ, साँच्चीकै गाड्ने छौँ।
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद।
नेपाल काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन्।
आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? बालेनज्यू स्टाटस लेखेर बस्ने होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ।
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले।
हामी सधैँभरि यो सरकारलाई यो बालुवाटारबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ, तर हाम्रो सरकार होइन, यो भ्रष्ट सरकारले हाम्रो कुरा न अहिलेसम्म सुनेको थियो न सुनेको छ, न आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटेन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसर्थ हामीले पनि नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, खटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उध्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यौँ, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे यो सरकारलाई, दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्ने को? भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीँबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्टाटस लेखेर बस्ने होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचोमा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चीकै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यति आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानसोमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत भौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।
नेपाली जनताहरूले उज्यालोमा बसेको मन परेन रे, अनि काठमाडौँमा बसेर आफ्ना दूर दराजमा रहेका आफ्ना आमा बुवालाई नेपाली जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। यस बेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लर्किरहेको छ। हामीले भनिरहेका छौँ, तिम्रो हिसाब किताब मिलेन भनेर नेपालको सरकारका कर्मचारीहरू एक गरी अर्को बर्खास्त गर्न पाइँदैन। तिमीलाई उज्यालो मन पर्दैन भनेर तिम्रो अँध्यारोमा बसेर कमिसनको भागतन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउन पाउँदैन भनेर हामी भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ, तिमी दीपक खड्का भ्रष्टाचारका नाइके स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ, त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपी ओलीलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरी देखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढेको छैन, देश प्रतिगमनको बाटोमा बढेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि त्यसबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गरेर अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाए भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
झन्डाको भित्र धेरै क्रान्तिकारी साथीहरूलाई मैले हेरिरहेको छु। आदरणीय क्रान्तिकारी साथीहरू, आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। आदरणीय साथीहरू, म अवगत गराउन चाहन्छु, केही दिन अगाडि तपाईको मेरै मधेसमा, हाम्रो मधेसमा एउटा सत्येन्द्र राममाथि गृहमन्त्रीको आदेशमा तपाईको जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा एक नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो सङ्गीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण एक नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईको बुट प्रहार गर्दैछ र तपाईको पुँजीवादी व्यवस्थामा तपाईको दलालहरूसँग मिलेर त्यहाँको हाम्रो संस्कृतिहरू मासिरहेको छ। आज एउटा कुलमान घिसिङलाई मात्र होइन, कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुर्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ र तपाईको आम नागरिकलाई उज्यालोमा दिएको छ। ती तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईको रातो झन्डाभित्र बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुठी उठाएर लड्ने कि नलड्ने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा क्रान्तिकारी साथीहरूले मुठी उचालेर यो माफिया सरकारसँग लड्ने कि नलड्ने। आदरणीय साथीहरू, जानकारी गर्न चाहन्छु, यदि यो संसद भवनले, यदि यो मन्त्री परिषदको कलमहरूले यदि जनजाति छोराको विरुद्धमा, मधेसी छोरीको विरुद्धमा, आदिवासी छोराको विरुद्धमा यदि सधैँभरि यसरी नै कलम चलाइराख्यो भने, अन्याय गरिराख्यो भने अब यी सीमाङ्कित वर्गहरू, यी जनजातिका छोराहरू, यी मधेसीका छोराहरू अब चुप लागेर बस्दैन। काठमाडौँबाट यी दलालहरूलाई लखेटिन्छ, काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस्, कुलमान घिसिङलाई जसरी एउटा देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले, जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ, विगत लामो समयदेखि सरकारमा बसिरहेको छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुठ्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई मैले के आह्वान गर्न चाहन्छु भने यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईँको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।